मिनी मोन्स्टेरा भेरिगेटेड कस्तो ठुलो रहेछ नि। अब 1-2 वर्ष अगाडि यो है कस्तो उयो थियो है क्रेज। सेवान्ने।
हजुर सेवाने नमस्ते फ्याफुल्लो खामरिमो।
हजुर होइन, मैले सानो एउटा उयो सोध्दै हिँडेको आज चाहिँ के भन्नु त मनोज दा, तपाईँको लागि अब तपाईँको पर्सपेक्टिभमा, तपाईँको पोइन्ट अफ भ्यूमा हाम्रो बिहिबारे हाट चाहिँ के हो?
हजुर।
अब तपाईँहरूको हेराइमा बिहिबारे हाट चाहिँ के हुनसक्छ, के होला तपाईँको लागि चाहिँ बिहिबारे हाट चाहिँ के हो
मेरो आफ्नो पर्सनल चाहिँ आफ्नो मान्छेको आफ्नो व्यक्तिगत आफ्नो विचारहरू हुन्छ है।
आफ्नो विचारमा? हजुर हजुर। यो चाहिँ के को बिरुवा रहेछ हौ? अनि यहाँनिर चाहिँ गाइज बिरुवाहरू हो, दालहरू, पल्सेसहरू, स्पाइसेस भनौँ न होइन, मरमसलाहरू आजको दिनमा चाहिँ सबै तपाईँले पाउन सक्नुहुन्छ। अनि गाइज आजको हाटमा चाहिँ तपाईँले यस्तो यो हात हतियार पनि पाउन सक्नुहुन्छ, खुकुरी होइन देखि हरेक कुरा फलामको कुराहरू पाउन सक्नुहुन्छ। अनि यो चाहिँ मैले किनेको गाइज, क्युट लाग्यो नि त कि। Hello everyone, once again welcome back to my channel. अनि मेरो नाम चाहिँ रेमन्ड राई हो अनि म चाहिँ कालिम्पोङबाट। अनि म चाहिँ स्पेसली प्लान्ट भ्लग गर्छु, नर्सरी भ्लग्सहरू बनाइरहेको हुन्छु प्लान्ट रिलेटेड होइन। अनि मेरो चाहिँ प्लान्ट भ्लग हुन्छ। तर गाइज आज चाहिँ धेरै बाद म अहिले फेरि बिहिबारे हाटमा, कालिम्पोङको बिहिबारे हाटमा चाहिँ भ्लग गर्दैछु। अनि आजको कन्टेन्ट चाहिँ स्पेसली यहाँ दिदी पनि हुनुहुन्छ। अनि आजको कन्टेन्ट चाहिँ के हो भन्दाखेरिको बिहिबारे हाट चाहिँ के हो क्या, यो मेरो पर्सपेक्टिभ मात्रै होइन होइन, म चाहिँ तपाईँहरूलाई यस्तो हुन्छ इरी लाग्दो क्या। अन्त खासमा यो भ्लग भिडियो हाल्यो भने उनीहरूलाई फाइन लाग्छ होइन, तर अब त्यो छोडिदिनु त्यो कुरा। अनि ब्याक टु the video. अनि आजको भ्लग चाहिँ के हो भन्दा बिहिबारे हाट चाहिँ के हो अलिकति म तपाईँहरूलाई भनिराख्छु। बिहिबारे हाट चाहिँ आजभन्दा 1-1.5 वर्ष अगाडि सुरु भएको हो। अनि बिहिबारे हाटमा चाहिँ जति पनि यहाँनिर हाट लाउने व्यापारीहरू हुनुहुन्छ उनीहरू चाहिँ सबैजना चाहिँ नेपाली है, नेपाली जातको, गोर्खे जातको हुनुहुन्छ स्टल। अनि यही मोटिभ लिएर चाहिँ बिहिबारे हाट चाहिँ कालिम्पोङमा लाग्न थालेको हो। अनि धेरै भाइरल पनि छ सबै ठाउँ होइन, सिक्किम, दार्जिलिङ प्लस देश विदेशमा बिहिबारे हाटको बारेमा चर्चा थियो। अनि अहिले चाहिँ मान्छेहरूले धेरै सोसियल मिडियामा भ्लग्सहरू हालेको छैन नि त। अनि त्यो हुँदाखेरि चाहिँ अब कति मान्छेलाई थाहा छैन कालिम्पोङमा चाहिँ बिहिबारे हाट लाग्छ। अनि बिहिबारे हाटको मोटिभ चाहिँ यो हो, यो चाहिँ नेपाली हाट भनेर हामी भन्नु सक्छौँ। अनि जति पनि नेपाली छ होइन, उनीहरूले चाहिँ आज बिहिबारे हाट राख्छ। अनि बिहिबारे हाटमा चाहिँ अर्ग्यानिक सामान हुनुपर्छ एउटा चाहिँ होइन, जति पनि हुन्छ यसमा चाहिँ तपाईँको अर्ग्यानिक हुनुपर्छ होइन। अनि जैविक भन्छ नेपालीमा अर्ग्यानिकलाई। अन्त चाहिँ गाइज आजको भिडियो चाहिँ सुरु भयो। अनि लामो गर्दिनँ, आज चाहिँ प्लान्ट्स रिलेटेड मात्रै होइन, आज चाहिँ बिहिबारे हाटमा के के पाउँछ म तपाईँहरूलाई देखाउने छु सबै कुरा। So enjoy the vlog guys. Guys सबै कुरा चाहिँ लोकल हुन्छ अनि अर्ग्यानिक हुन्छ होइन, लोकलै नभयो भने पनि तपाईँहरूले हेर्नुहोस्। म चाहिँ अब यसलाई एक्सप्लेनेसन दिइबस्नु जरुरत छैन। अनि सागसब्जीदेखि लिएर होइन, दुध, दही, घिउ, मही सबै कुरा पाउनुहुन्छ तपाईँहरूले चाहिँ। अनि स्पेसली यहाँनिर चाहिँ हाम्रो चाहिँ अब लोकल प्लस अर्ग्यानिक होइन, सबै किसिमको अब सबैभन्दा बेसी त अहिले खानेकुराहरू चल्छ यहाँनिर हो। अनि यसलाई चाहिँ गाइस फम्बी भन्छ। अनि यो चाहिँ बाहिरको मान्छेहरूलाई यसको टेस्ट चाहिँ थाहा हुँदैन, किनभने प्रायः यो चाहिँ कालिम्पोङमा मात्रै सीमित छ, त्यो भएर चाहिँ। अनि यो चाहिँ कालिम्पोङको एउटा डिस हो भनेर भन्न सक्छौँ। गाइज यहाँनिर चाहिँ हाम्रो बडीले सधैँ फुल बेच्नुहुन्छ, सिजनल फुलहरू प्रायः हुन्छ उहाँकोमा चाहिँ। अनि प्रेमुलाजहरू तपाईँहरूलाई घरमा ढकमक्क फुलाउनु मन छ भने चाहिँ राम्रो देख्छ। अनि उहाँ हुनुहुन्छ बडी चाहिँ। यहाँनिर चाहिँ मैले दामी कुरा देखेँ। यस साथी ठिकै
म धेरै दिन बाद पनि देखेँ तिमीलाई त।
हाम्रो साथी आएछ, ओ हेलो गरिदियो मेरो ब्लगमा। धन्यवाद धन्यवाद साथी। ल हेर्नुहोस्, ल यहाँ हाम्रो दाजुहरू हुनुहुन्छ हो। अनि यहाँनिर चाहिँ अर्ग्यानिक तितेपाती सोप बनाउँछ हो। अनि भन्दा पनि यहाँ दा चाहिँ अब उहाँकोमा चाहिँ प्रायः क्रिएटिभ सामानहरू हुन्छ।
अनि त्योभन्दा पनि सबैभन्दा दामी लागेको चाहिँ मलाई यो चाहिँ फेमस थियो सुरु दा तपाईँले नै बेचेको यो, त्यसपछि एकजना केटाले पनि बेच्दै थियो है। अनि त्योभन्दा पनि दा यो कुरा भनिदिनु न हौ, यो कुरा चाहिँ यसलाई चाहिँ के भन्छ हाम्रो, यो त पुरानो किसिमको एकपट्टि मात्रै चाहिने ढकपल्ला होइन यो?
यसलाई चाहिँ भन्छ सेरे।
सेरे, सेरे।
पहिलाको ढकपल्ला हो यो।
हजुर हजुर। ए यहाँ चाहिँ किलो हुन्छ?
पहिला पहिला ढकपल्ला नहुँदाखेरि चाहिँ यसमा तौलिन्थ्यो हो।
हजुर हजुर
यो तपाईँको 2 किलो, 1 किलो, 250, 150 को छ ग्राम छ हुन्छ।
हजुर हजुर। ग्राम त्यो चाहिँ? ए अनि त्यो नाप्नु पऱ्यो भने चाहिँ कस्तो पाराले गर्छ?
तिम्रो यो
यो 2 किलो?
2 किलो हो, यहाँ लगायो भने 1 किलो।
हजुर हजुर। ए अँ
यो चाहिँ 1 किलो।
सिधा हुनु पऱ्यो है।
यो चाहिँ सिधा हुनु पऱ्यो।
अब यहाँनिर 1 किलो पुगेन अरे होइन, पुगेन भने त्यो मिल्दैन है।
यो झर्छ 1 किलो।
यो 2 किलोको है? ए 1 किलो, ए त्यो चाहिँ बराबरी हुनु पऱ्यो।
यो चाहिँ यस्तो हुन्छ,
ए अँ
वेट पुगेपछि यो सिधा भइहाल्छ।
हजुर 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 हजुर। त्योभन्दा माथि भयो भने त्यो चाहिँ बेसी।
बेसी भयो, यो यस्तो भयो भने बेसी भयो, यस्तो झऱ्यो भने कम्ती भयो।
ए हजुर हजुर। ल धन्यवाद दा, सानो यही हाल्नु थियो कि। अनि तपाईँ त सिन्देबुङको है?
सिङदेबुङ
सिन्देबुङको दा हो। अनि यसलाई चाहिँ सेरे भन्दो रहेछ गाइस।
10।
अनि यो पनि एभाइलेबल रहेछ। अनि दाकोमा चाहिँ यस्तो अचानाहरू, अनि यो बाँसले बनाउनु भएको, यो चाहिँ पानीहरू उगाउने के पानी उगाउने दारुहरू,
पानी उगाउने डाडो, पानी उगाउने भन्दा पनि खास चाहिँ यसले चाहिँ घिउ खाने चाहिँ राम्रो हुन्छ।
ए घिउ खार्नु। हजुर हजुर हजुर। अनि यहाँ दाजुकोमा चाहिँ अझ स्टिल रहेछ। अनि ढकपल्ला हुनु अगाडिको कुरा गाइस यो चाहिँ हो। अनि कस्तो मजाले बनाउनु भएछ। अनि योहरू चाहिँ अब अलिकति एट्र्याक्टिभ क्या, यो चाहिँ सजाएर राख्नु लागि, देख्दा चाहिँ साँच्चीकै तोङबा जस्तो देख्ने। ल thank you दा।
ओके भाइ।
बढी यो त पिङ्क कलरको छ त। ए हाइब्रिड भएर। ए हजुर हजुर हजुर। चिन्डो सलेवाहरू चिन्डोहरू हो। यो चाहिँ यसलाई चाहिँ के भन्छ? ए पाल्की सागको बिउ। यो त करेलाको होला। तिते करेला, चुच्चे करेला, अर्ग्यानिक हर्दी। अनि यस्तो यस्तो किसिम चाहिँ पाउनु हुँदो रहेछ तपाईँहरूले यहाँ। ए यो चाहिँ कोदो, यो चाहिँ फापड। अनि यो चाहिँ फिलिङ्गे। ए फिलिङ्गेको दाना यस्तो हुँदो रहेछ। धन्यवाद बडी। गाइज अहिले चाहिँ म यहाँ हाम्रो मनोज बाबाको दोकानमा छु। अनि मनोज दा सेवान्ने।
हजुर सेवाने नमस्ते फ्याफुल्लो खामरिमो।
हजुर होइन, मैले सानो एउटा उयो सोध्दै हिँडेको आज चाहिँ के भन्नु त मनोज दा, तपाईँको लागि अब तपाईँको पर्सपेक्टिभमा, तपाईँको पोइन्ट अफ भ्यूमा हाम्रो बिहिबारे हाट चाहिँ के हो त्यो सोध्दै हिँडेको सबैलाई।
हजुर
बिहिबारे हाट चाहिँ के हो तपाईँको लागि?
बिहिबारे हाट त अब थुप्रै नजरले हेर्ने आफ्नो आफ्नो दृष्टिकोण छ नि त मान्छेको।
हजुर हजुर हजुर, तपाईँको लागि चाहिँ क्या?
अब मेरो लागि पनि अब मैले फ्याट्टै यसै भन्न अब यही नै हो भनेर भन्न मिल्दैन क्या, अब गाह्रो छ।
हजुर हजुर हजुर
अब तर मैले यो अहिले दिनदिनै यसरी अब 2 वर्षको लक पुग्दाखेरि चाहिँ के बुझेँ भन्दाखेरि यो बिहिबारे भनेको चाहिँ यस्तो ठाउँ रहेछ जसले मान्छेलाई जिउनु सिकाउने पनि रहेछ क्या। जिउनु सिकाउने चाहिँ एउटा प्लेटफर्म जस्तो लाग्दैछ मलाई।
हजुर हजुर, सही हो।
किनभने योभन्दा अघि न काम थियो न दाम थियो, अब आफ्नो बारी त थिँदै थियो नि, उब्जनी त गरिन्थ्यो, तर लिएर यसरी पसल राखेर गरी खाने ठाउँ थिएन नि त, बेची खाने ठाउँ थिएन, एउटा प्लेटफर्म थिएन नि त।
हजुर हजुर हजुर, थिएन, एउटा प्लेटफर्म थिएन।
त्यसले गर्दा यो जब प्लेटफर्म बनिसकेपछि चाहिँ हामीले आफ्नै परिश्रम चाहिँ यसरी खुल्ला रूपमा लिएर बेची खाने एउटा जग्गा बन्यो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो लाग्छ,
हजुर, म पनि त्यही मान्छु। हजुर हजुर, धन्यवाद तपाईँको एउटा अब मिठो अनि सही एउटा तपाईँले अब जुन चाहिँ एउटा पर्सपेक्टिभ राखिदिनु भयो हो, ठिकै हो नि है।
त्यसै होला।
हाम्रो गरी खाने अब एउटा जग्गा थलो भनौँ न है।
त्यही त।
अनि उहाँले चाहिँ यसरी एकदमै जैविक चिजहरू ल्याउनुहुन्छ। अब जस्तै अब यो अब कसले चाहिँ सिस्नु होइन, काँडा घारीबाट अब यसरी मुना मुना टिपेर यसरी होइन, अब उहाँले गरेको दुःख अनुसार चाहिँ प्लस अब बिहिबारे हाटमा आज धेरै किसिमको अब चिजहरू पनि पाउनु सक्नुहुन्छ। यो चाहिँ के भन्छ हौ,
यो चाहिँ फर्सीको बिहा, यो त सबै रेडी छ।
फर्सीको बिहा चाहिँ छोप बनाउनु लागि? आमा, अहिलेको अब कति मान्छेहरूले हाम्रो यो ट्रेडिसन भनौँ न, त्यस्तोहरू अब कति कुरा अब दुःख गर्नुपर्छ भनेर पनि अब हट्दै जाँदैछ है।
यो चाहिँ यो चाहिँ सिम्पल
अब यो चिजलाई हेर्नु, अब फर्सीको बिया निकालेर हजुर पाउँदैन।
अब बजारतिर भनेको बेलामा समय पाउँदैन होइन, एकदम समय कम हुन्छ बजारको ठाउँतिर।
हजुर
सट्टै लग्यो चाहिएको बेला दुई चम्ची निकाल सट्टै खायो। अनि पुरानो दिनको यादहरू पनि त यसले भुलाउँछ, सम्झाउँछ क्या, त्यही हो नि त।
दामी दामी कुरा रहेछ। हजुर हजुर हजुर। बिहिबारे हाटमा चाहिँ यस्तो किसिमको चिजहरू देख्न सक्नुहुन्छ। यो बस्तीको आलु भयो, नाङ्लो होइन। अनि अस्ति नै मैले यस्तो यो बनाएको पनि थिएँ दाको भिडियोमा। अनि भिडियोमा हेरेर कतिजनाले दालाई कन्ट्याक्ट पनि गर्नुभएछ। अनि तपाईँहरूलाई चाहियो भने यस्तो किसिमको कुराहरू पनि पाउन सक्नुहुन्छ। अनि ल मनोज बाबुलाई फेरि पनि धन्यवाद।
ओके।
यो चाहिँ के को बिरुवा रहेछ हौ? अनि यहाँनिर चाहिँ गाइज बिरुवाहरू हो, दालहरू, पल्सेसहरू, स्पाइसेस भनौँ न होइन, मरमसलाहरू आजको दिनमा चाहिँ सबै तपाईँले पाउन सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ बिउहरू रहेछ। अनि यहाँ खोर्सानीको हो, अनि फर्सीको भयो, प्लस क्या मजाले बनाउनु भएको रहेछ। अनि हरेक कुराको तपाईँले यसरी पाउन सक्नुहुन्छ हो। गाइज अहिले चाहिँ म अलिकति यहाँ माथि आएको छु। अनि हाम्रो यहाँ एकजना दाजु हुनुहुन्छ, अनि उहाँको नाम चाहिँ सामुएल लेप्चा दाजु हुनुहुन्छ। दाजु तपाईँलाई एउटा सानो प्रश्न सोध्नु मन लाग्यो है।
हजुर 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 भन्नुहोस्।
तपाईँको लागि चाहिँ बिहिबारे हाट के होला?
बिहिबारे हाट चाहिँ हाम्रो
तपाईँको लागि चाहिँ अब तपाईँको पर्सपेक्टिभमा अब तपाईँकोबाट चाहिँ अब बिहिबारे हाट चाहिँ के होला?
मेरो लागि चाहिँ हजुर मेरोबाट चाहिँ बिहिबारे हाट चाहिँ यो चाहिँ एउटा अब हाम्रो नेपालीहरूले के मलाई चाहिँ लाग्छ हामीले के गर्नु सक्छौँ भन्ने कुराहरू चाहिँ लाग्छ।
हजुर
400।
दाजुको प्रडक्ट चाहिँ यस्तो हुन्छ। दाजुले चाहिँ ब्याग्सहरू होइन, किसिम किसिमको ब्याग्सहरू दाजुले चाहिँ बेच्नुहुन्छ। अनि यो चाहिँ जति सक्दो हाम्रो अलिक ट्रेडिसनल खालको प्रिन्टमा हुन्छ है त,
हजुर, यो ढाकाको प्रिन्ट भयो, ढाकाको प्रिन्ट भयो, कस्मेटिक ब्याग ढाकाको प्रिन्टमा आयो।
ढाका। हजुर दा त्यही सोध्दै हिँडेको, अब बिहिबारे हाट गर्नेहरूलाई चाहिँ क्या बिहिबारे हाट चाहिँ के हो भनेर तपाईँहरूको लागि हुन्छ नि।
हजुर हजुर
अब
हजुर हजुर
हामी नेपालीले चाहिँ जे पनि गर्नु सक्छ भन्ने चाहिँ है।
हजुर, हामीले केही उन्नति गर्नु सक्छौँ, हामीले केही गर्नु सक्छौँ, यसलाई ध्यान चाहिँ दिनु पर्यो, ध्यान चाहिँ दिनु पर्यो।
हजुर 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 हुन्छ, thank you दा।
हुन्छ।
यो चाहिँ कोदोको भएर कालो भएको गाइज। गाइज अनि यहाँ बिहिबारे हाटमा चाहिँ सधैँ एभाइलेबल हुन्छ हाम्रो सेलरोटी हो। अनि उहाँले पोलिरहनु भएको छ होइन। यो तपाईँको कस्तो दामी कलरको रहेछ नि त कि, एजिलिया बेल्जियम भेराइटीको। हजुर खाब्जे, यसलाई चाहिँ के भन्छ? यो पनि खाब्जे होइन, खाम्जो, खाम्जो। ए दामी फुल्दो रहेछ हौ। टिबेटनमा चाहिँ खाम्जे भन्दो रहेछ। अनि गाइज चाहिँ तपाईँले अब चम्पाहरू पाउन सक्नुहुन्छ मिक्स होइन, के के को पिठोहरू पाउन सक्नुहुन्छ पुरा पुरा यस्तो। अम्बो सिम्बल तरुल पनि रहेछ। गाइज म चाहिँ अहिले यहाँ बिबिकाको दोकानमा आएको छु। अनि मार्बल क्विन पोतोस चाहिँ कस्तो दामी भइरहेको रहेछ। अनि रोजमेरी पनि रहेछ हो। अनि यिनीहरू सिन्देप्सस चाहिँ भनिराखौँ न अब लोकल नेम चाहिँ होइन, सिन्देप्ससको भेरिगेटेड सिन्देप्सस भनिराखौँ। यस्तोमा पुरा यो स्याटिन, सिल्भर स्याटिन प्लस थुप्रो नाम हुन्छ क्या गाइज यसको। अनि यो चाहिँ अक्जेलिस हो, यो ग्रिन बिलेटिए भन्ने फिलोडेन्ड्रन। अनि सानो मोन्स्टेरा चिटिक्कै परेको रहेछ। अनि यसलाई चाहिँ एन्थुरियम सेर्जेरिनियम भन्छ, अरेन्ज र व्हाइटमा रहेछ। हेलो हेलो गाइज, यो चाहिँ सानो खालके अचार खानु दामी हुन्छ है, सानो सानो। कतिले यसलाई गोलभेडा भन्छ, कतिले सानो खालके रमभेडा भन्छ होइन। अनि सिस्नुहरू, हाई प्रेसर हुनेहरूको लागि दामी भन्छ कि लो प्रेसर ला मलाई थाहा भएन यो चाहिँ कि। गाउँघरको सब्जीहरू यस्तो किसिमको पाउन सक्नुहुन्छ। नाना, आज चाहिँ नि एउटा क्वेसन सोध्दै आएको कि हाम्रो बिहिबारे हाटको जो पनि दोकानेहरू छ नि, अनि अब तपाईँहरूको पर्सपेक्टिभमा होइन, अब तपाईँहरूको हेराइमा बिहिबारे हाट चाहिँ के हुनसक्छ, के होला तपाईँको लागि चाहिँ बिहिबारे हाट चाहिँ के हो
मेरो आफ्नो पर्सनल चाहिँ आफ्नो मान्छेको आफ्नो व्यक्तिगत आफ्नो विचारहरू हुन्छ है।
आफ्नो विचारमा? हजुर हजुर
मेरो आफ्नो पर्सनल चाहिँ के लाग्छ मलाई भन्यो भने चाहिँ यो यस्तो ठाउँ कि अब हाम्रो यस्तो ठाउँ कि जहाँनिर चाहिँ हामीले चाहिँ हाम्रो कल्चर, हाम्रो ट्रेडिसनल, हाम्रो खानपिनदेखि लिएर सबै एउटा देखाउने, एउटा प्रेजेन्टेसन गर्ने ठाउँ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ है।
हजुर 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 हजुर
अन्त त्यति मात्रै नभएर चाहिँ एउटा परिवार, फर्स्ट कुरा त है, एउटा फ्यामिली ग्रो भएको छ होइन।
हजुर
हामी एउटाकोमा के पाउँछ, अब यदि यस्तो मात्रै होइन, अब इमोसनली पनि कनेक्ट भइसकेको छ हामीहरू जस्तो लाग्छ होइन, भाइ हामीहरू भयो होइन, त्यस्तो लाग्छ।
हजुर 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 हजुर
फर्स्ट कुरा चाहिँ यो हामीलाई, मलाई चाहिँ हाम्रो जातीय जति छ ट्रेडिसनल फुड, खाना, कल्चरदेखि लिएर चाहिँ एउटा प्रेजेन्ट गर्ने ठाउँ जस्तो लाग्छ मलाई है।
हजुर हजुर ठिकै हो। हजुर हजुर ठिकै हो।
अन्त त्यो चिज मात्रै, त्यति मात्रै नभएर चाहिँ अब हामी त व्यापार गर्नेको त भइगयो होइन, जतिजना चाहिँ कस्टमर्सहरू आउनुहुन्छ है, साग सब्जी फलफुलदेखि लिएर खानपिनको लागि जतिजना चाहिँ बाहिरबाट आउनुहुन्छ है, उहाँहरूले पनि अब एउटा सपोर्ट हो नि त, यही चिज पनि बाहिर पाउँछ, थर्सडे छोडेर पनि पाउँछ, तर पनि एभ्री थर्सडे चाहिँ उहाँहरू आएर चाहिँ यसरी सपोर्ट गरिदिनुहुन्छ, खानपिन खाइदिनुहुन्छ, हाम्रो सरसामान किनिदिनुहुन्छ होइन।
हजुर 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 हजुर
यहाँ हेर्नुहोस् त अहिले तपाईँले होइन, तपाईँले अहिले भिड देख्नु सक्नुहुन्छ कतिको भिड छ होइन।
हजुर हजुर
यो देख्दाखेरि चाहिँ एकदमै सपोर्ट हामीले पाएको हौँ है।
हजुर हामीले अरूभन्दा पनि नेपालीकैबाट पाएको हौँ, नेपालीकैबाट पाएको हौँ, अरू चाहिँ म भन्दिनँ कि।
अनि यो एकदमै नेपालीकोबाट पाएको, नेपालीबाट हाम्रै मान्छेकोबाट पाएको हौँ है।
हजुर हजुर
अब हाम्रै मान्छेकोबाट पाएको यो भिड देख्दाखेरि चाहिँ अनि बेलुका साँझमा गएर चाहिँ जुत्ता खोल्दाखेरि चाहिँ आराम हुन्छ नि एक प्रकार, अब लु अर्को बिहिबार भन्ने चाहिँ हामीलाई मिल्छ क्या, त्यो
हजुर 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 प्रोत्साहन पाउँछौँ हामीले। हजुर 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 हजुर
टोनिक जस्तो क्या, अब त्यो त्यस्तो मिल्छ है। अन्त भाइको भिडियोबाट चाहिँ इच एन्ड एभ्री वान जो पनि आउनुहुन्छ हाम्रो हाटमा होइन, अब हामी यसरी म ड्रेस लगाएर बस्छु, यसरी हामीले सामान राखेर बस्छौँ, हामीले राखेर मात्रै बसेर चाहिँ केही फाइदा छैन जबसम्म चाहिँ हाम्रो कस्टमर्सहरू आइदिनु हुँदैन है।
हजुर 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 हजुर
त्यहाँदेखि इच एन्ड एभ्री वान जसले 1 रुपियाँको किनेर या बेसी नै किनेर या नकिनिकन पनि भिड मात्रै लगाइदिनु आउनुहुन्छ नि, इच एन्ड एभ्री वानलाई नै धन्यवाद भन्न चाहन्छु।
हजुर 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 धन्यवाद है। अनि तपाईँलाई पनि thank you है, तपाईँको कति राम्रो विचार राख्नुभयो।
Thank you.
अनि बिहिबारे हाट चाहिँ हाम्रो धेरै किसिमको नेपाली खानपिनदेखि लिएर होइन, हाम्रो स्पेसली चाहिँ ट्रेडिसन र कल्चर है, अनि चाहिँ यसलाई चाहिँ झल्काउने एउटा ठाउँ रहेछ भनेर भन्नुभयो, त्यसको लागि thank you.
Culture एकदमै एकदमै thank you.
Guys, म यो दोकान चाहिँ म प्रायः भ्लगमा देखाइबस्छु हो, हेर्दै गर्नुहोस् न। अनि यहाँनिर चाहिँ यहाँ हाम्रो एउटा उषा आन्टीहरूको दोकान हो कि यो दामी कुरा चाहिँ रहेछ कि, त्यो देखाउनु आएको। यो चाहिँ तपाईँको ट्युलिप भन्ने फ्लावर है। अनि यहाँनिर चाहिँ अर्किडहरू छ हो, यो चाहिँ लेट ब्लुमहरू हो, अब लास्ट लास्टको ब्लुमहरू। अनि हाम्रो उषा आन्टी चाहिँ यहाँ हुनुहुन्छ। आन्टीको प्लान्टहरू देखाएँ आन्टी, यो पनि फुल्दा चाहिँ राम्रो देख्छ है। हाम्रो पुरानो क्याक्टस हो कि,
यस्तोहरू चाहिँ कसरी हो?
अनि हाम्रो आन्टीको दोकान हो यो, सोध्नुहोस् न। गाइज, म चाहिँ अहिले सोमा आन्टीको दोकानमा आइपुगेँ कि। आन्टी भिडियो गर्छु। आन्टीलाई राम्रो देखिरहेको छ आज, क्या म्याचिङ ड्रेस लाउनु भएछ कि। अनि दामी दामी प्लान्ट ल्याउनु भएको रहेछ त यो, कस्तो ठुलो रहेछ त यो त, मिनी मोन्स्टेरा भेरिगेटेड टेट्रा स्पाइ, कस्तो ठुलो रहेछ नि। म 1-2 वर्ष अगाडि यो है कस्तो उयो थियो है क्रेज। आन्टीको यो जेरेनियमहरू चाहिँ रोज भेराइटीको जेरेनियम हो गाइज। अनि यो कलर पनि कस्तो दामी आएको रहेछ, सिङ्गोनियम स्ट्रबेरी आइस भन्छ यसलाई। अनि आन्टीकोमा चाहिँ सक्कुलेन्टहरू पनि एकदम हेल्दी हेल्दी हुन्छ। यसको फ्लावर दामी आउन आँटेको रहेछ।
अघि त्यो माथि थियो नि दिदीले, त्यो कलरको छैन रहेछ कहीँ है।
अनि यसको त पत्ता दामी रहेछ है जेरेनियमको।
कतै दामी रहेछ ब्रह्मेलेट्सहरू। अनि यो चाहिँ भेरिगेटेड बोस्टन फर्न भन्छ गाइज, स्पेथिफाइलम पनि रहेछ। यो चाहिँ सेल भएको आन्टी। ल thank you aunty. Guys यो चाहिँ अहिले अजित दाको दोकान हो यो चाहिँ। अनि अजित दाले चाहिँ आज कम्ती सामान ल्याउनु भएको थियो। अनि अजित दाको पनि एउटा दुइटा सेल हुँदैछ भन्दै थियो। यो चाहिँ पिङ्क प्रिन्सेस, अनि यो चाहिँ ग्रिन साइक्याट भयो होइन। अनि यो चाहिँ तपाईँको उयो भन्छ यसलाई चाहिँ आइरन क्रस हो। अनि एउटा यो उयो रहेछ यहाँनिर चाहिँ बोर्सिजियाना एल्बो मोन्स्टेरा। दाकोमा यो दुइटा थियो, एउटा चाहिँ बिकेछ। अनि यो चाहिँ पिच ब्लोसम भन्छ, चेरी ब्लोसम भन्दा पनि गाइज यो चाहिँ खासमा अरूहरूले चाहिँ वाइट चेरी भन्छ, तर यो चाहिँ खासमा चाहिँ पिच हो, पिचको भेराइटी। अनि ऊ मालिक पनि आइपुग्नु भयो हो। मोन्स्टेरा मोन्स्टेरा भन्दै थियो होइन। ए अजित दाको चाहिँ अब मोन्स्टेरा बिक्री हुनु आँटेको रहेछ, सो बिजी हो। अनि यहाँनिर चाहिँ आशिष दाको चाहिँ जेरेनियम रहेछ, थुप्रो फुलाउनु भएको रहेछ उहाँले, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि उहाँ आशिष दा चाहिँ बिजी हुनुहुन्छ हो प्याकिङ गर्नुमा। ओ सरकार सुती सुती छ त प्याकिङ त, सुती सुती छ त प्याकिङ त। अनि गाइस आजको हाटमा चाहिँ तपाईँले यस्तो यो हात हतियार पनि पाउन सक्नुहुन्छ, खुकुरी होइन देखि हरेक कुरा फलामको कुराहरू पाउन सक्नुहुन्छ। खुकुरी, कचिया, हँसिया, छुरी यस्तोहरू चाहिँ आजको हाटमा पाउन सक्नुहुन्छ। अनि यहाँ एउटा अङ्कलको दोकान छ। अनि अङ्कल यो चाहिँ के हो, जडीबुटीहरू हो?
जडीबुटी बिकुमा।
ओ बिकुमा, बिकुमा भनेको त कपाटमा लाग्दा उयो हुने होइन,
यहाँ छ बिकुमा भेडाको घिउ यहाँ छ।
कोही कस्तो हुन्छ बिकुमा चाहिँ? ए अरू के के बेच्छौ?
यहाँ अरू के चाहिन्छ? यी बिकुमा
ओ बिकुमा यो चाहिँ कपाट लाग्दा उयो हुन्छ है।
के गर्नु? ए यो ए भेडाको घिउ यहाँ उता गएर सुँघ।
आमा है। ओके ओके ओके। अँ होइन म सुन्दिनँ कि पाउँदो रहेछ है भेडाको घिउ। अनि अरू के के पाउँछ तपाईँकोमा?
मेरोमा के चाहिन्छ?
अँ
हड्डी भाँचेको हड्डी भचाउने छ मेरोमा छ, हर्चुर छ, हर्रा छ, बर्रा छ, पाखनबेत छ, बुढो फेटी छ, याकको छुर्पी छ।
बचाउने पनि चाहिन्छ, ए पाउँछ। अँ हजुर ओके। पाखनबेद, याकको छुर्पी पनि छ है।
यी हेरिहाल नजर के सामने मजाले खिचेर है के गर्ने अब।
ओके। उहाँ चाहिँ एकदमै मजाको मान्छे हुनुहुँदो रहेछ। ल
भाइ one day in Europe fucking time is
अन्त अङ्कल यसो Video हेरेर आउनेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
yes. भाइ आउनेहरूलाई welcome छ, नो टेन्सन नो झमेला, सबैले आउनु पाउँछ।
Welcome है। हाम्रो बिहिबारे हाटमा आइदिनुहोस् है।
नर्स र कतिको
अनि हाम्रो अनि पनि हाँस्नु हुँदैछ हो।
हड्डी फुटेको
अनि हेलो गरिदिनु न मेरो भ्लगमा। अनि आन्टी सधैँ आउनुहुन्छ। आन्टी यो कस्तो दामी ल्याउनु भएछ त अनिउले, दामी फुलेको रहेछ गाइज। अनि यो क्यालेन्चो पनि दामी रहेछ। अनि यो हाम्रो पुरानो किसिम पहिलाको खाले ग्राउन्ड अर्किड हो। बिहिबारे हाटमा सस्तो पनि पाउँछ है। हजुर। अनि हाम्रो आन्टीहरू पनि हुनुहुन्छ हो। आन्टीहरू चाहिँ फुल बेच्नुहुन्छ प्रायः। अनि यो डबल हो, डबल रहेछ, निकै ठुल्ठुलो हुँदो रहेछ नि त है गाइज। हेर्नुहोस् यसको कोपीलाई कत्रो हुँदो रहेछ। आम्मा उयो क्या दामी रहेछ हौ। यो के हो? गजनिया। ए सनफ्लावर जस्तो देख्दो रहेछ है। ए हजुर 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 हजुर। अनि एन्थोरियमहरू रहेछ। यो हाम्रो पुरानो मेन चाहिँ हामी चाहिँ यसलाई चाहिँ एन्ड्रेनम भन्ने भेराइटी भन्छौँ। अनि ट्युलिप भेराइटीको रहेछ। यो पनि त्यति गाइस कमन चाहिँ होइन, राम्रो चिज हो। हजुर यो चाहिँ पर्पल कि त्यस्तै एउटै हो? ए एउटै रहेछ। एउटै जेरेनियमहरू पाउनुहुन्छ तपाईँले हो। हुन्छ, thank you, bye bye. म दिदीकोमा आएको छु कि अनि यहाँ हल्लाले गर्दा चाहिँ पुरा कस्तो सुनिरहेको छ हो। यहाँ हुनुहुन्छ हाम्रो दिदी। हेलो दिदी।
हाई।
दिदी सुन्नु न, आज दोकान राख्नेहरूलाई एउटा क्वेसन गरेको कि मैले, तपाईँहरूको पर्सपेक्टिभमा बिहिबारे हाट चाहिँ के हो भनेर क्या, तपाईँहरूको लागि चाहिँ बिहिबारे हाट चाहिँ के हो भनेर सोध्दै।
बिहिबारे हाट मेरो लागि चाहिँ एउटा अर्निङ प्लेटफर्म हो, जहाँ चाहिँ मैले मेरो आफ्नो ट्यालेन्ट सो
हजुर हजुर, ट्यालेन्ट, क्रिएटिभिटी होइन।
ट्यालेन्ट हो। बेसिकली हामीले गोर्खे हाट नेपाली जाति भन्छ होइन, तर त्योभन्दा पनि मेनली अब मेरो लागि मेरो आफ्नो पर्सनल चाहिँ अब मैले हुनु पनि अनलाइन त बेच्दै थिएँ होइन, बट स्टिल मान्छेले चाहिँ यहाँ आएर मेरो सामानहरू देख्छ होइन, अन्त यहाँनिर आएर अब मेरो इनोभेटिभ आइडियाजहरू देख्छ मेरो, अन्त यहाँबाट म के भन्नु कलालाई पनि उनीहरूले देखिरहेको छ, plus even they are interested क्या अब कसरी हामी पनि बुझ्छौँ भनेर मोटिभेट भइरहेको छ।
हजुर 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 हजुर
अर्निङ मात्रै होइन तर पनि अब यो ट्यालेन्टलाई चाहिँ अझै फर्दर कसरी लानुपर्ने भनेर चाहिँ प्लेटफर्म मेरो लागि चाहिँ एउटा।
हजुर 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 हजुर। यहाँबाट धेरै कुरा सिक्छ नि है। त्यो होइन, ठिकै हो त्यो होइन। अब बिहिबारे हाट चाहिँ हाम्रो लागि चाहिँ एउटा नेपालीमा भन्नु भने गरी खाने एउटा थला प्लेटफर्म भएको छ हो। र thank you तपाईँलाई।
हुन्छ।
यो हर्दी पिस्ने मसिनले गर्दा चाहिँ पुरा यहाँ डिस्टर्ब हुँदो रहेछ, त्यसको लागि चाहिँ भ्युवर्सहरूलाई पनि सरी हो। अनि उहाँ दिदी चाहिँ 15 माइलको हुनुहुन्छ है तपाईँहरू, कि कहाँको पो हुनुहुन्छ? 15 माइल, 16 माइल, 16 माइल, 16 माइल।
16 माइल।
उयो दिदी, तपाईँको लागि चाहिँ बिहिबारे हाट चाहिँ के हो?
फर्स्ट अफ अल त भाइको युट्युब है र सबै भ्युवर्सहरूलाई चाहिँ हामी गोर्खे हाटबाट चाहिँ है नमस्कार छ है।
तपाईँ चाहिँ हजुर
र बिहिबारे हाट चाहिँ अब है हाम्रो अब एउटा गोर्खाको चिनारीलाई
हजुर, गोर्खे बजार। हजुर
अब माया लाग्छ।
हजुर
म घरको लागि चाहिँ अब अलिअलि गर्दै लाँदा लाँदा चाहिँ अब एउटा बेसी भयो होइन फुल, र एउटा प्लेटफर्म पनि पाएँ मैले बिहिबारे हाट गोर्खे हाट है, कालिम्पोङबाट फर्स्ट स्टार्ट भएको है।
हजुर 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 हजुर
र धेरै मान्छेहरू पनि चिनाजाना भयो र एउटा आफन्त आफ्नो जस्तै छ है, र एउटा गरी खाने बाटो पनि एउटा देखाएको छ बिहिबारे गोर्खे हाटले होइन।
हजुर हजुर हजुर
र एउटा सेभिङ गर्नु पनि सिकायो मान्छेलाई है, र पैसा सेभिङ कसरी गर्नुपर्ने त्यो पनि सिकायो, बिजनेस कसरी गर्नुपर्ने त्यो पनि सिकायो।
हजुर हजुर हजुर
र सबैलाई भाइको है युट्युब को माध्यमबाट चाहिँ जति पनि हेर्नुभएको भ्युवर्सहरूलाई चाहिँ यति नै भन्नु चाहन्छु, हामीले नेपाली गोर्खे हाट कालिम्पोङबाट स्टार्ट भएको है, यसलाई चाहिँ हामी अगाडि बढाएर लैजाउँ र सबैले सेभिङ गर्नु पनि सिकौँ र आफ्नो आफूलाई पनि अगाडि बढाएर लाने कोसिस र बिजनेस पनि गर्नु सिकौँ भन्दै मेरो बातलाई यति नै राख्दछु।
हजुर हजुर।
धन्यवाद, thank you.
हुन्छ हुन्छ, thank you तपाईँलाई पनि। गाइज अहिले चाहिँ यो चाहिँ हाम्रो दोकान, मेरो दोकान चाहिँ भर्खर कभर गर्नु मौका पाएँ। अनि तपाईँले यस्तो सामानहरू देख्न पाउनुहुन्छ। अनि यसलाई चाहिँ लोरोपेटलम भन्छ गाइज। अनि तपाईँलाई एउटा बोन्साई बनाउनुको लागि दामी धुप्पी छ, यो चाइनिज थुजामा आउँछ जस्तो लाग्यो। अनि आज चाहिँ हाम्रोमा फिलोडेन्ड्रन मिलानोक्राइसम अनि मोन्स्टेरा पनि छ। अनि यो चाहिँ भेरिगेटेड, हामी चाहिँ सिम्पल यसलाई चाहिँ कस्तो नामै बिर्सेको, वन्डरिङ जू भनेर भन्छ, तर खास चाहिँ यसको ट्रेड्स केन्दिना कि के भन्नुपर्ने हो। अनि एउटा मजाको अफ्रिकन भाइलेट फुलिरहेको छ, काँडा चाहिँ घोच्छ है त्यो चाहिँ, यसमा चाहिँ अरूमा चाहिँ काँडा छैन, यिनीहरूमा चाहिँ कि यसमा चाहिँ काँडा घोच्ने छ। हजुर हो त। अनि गाइज यो चाहिँ मैले सोमा आन्टीसँग साट्ने भएँ। यो चाहिँ एन्थुरियम लग्जरियन सिल्भर, अनि आन्टीकोमा चाहिँ एउटा डार्क फर्म छ भन्दै थियो, अनि त्यो भएर चाहिँ हामी साटौँ भन्ने सल्लाह भयो। अनि यो सिङ्गोनियम, ए सरी सेन्सिभेरिया बोन्सिल भयो, यो बाइपिनाटिफाइडम, सरी बाइपोनिफोलियम। यस भक्त त कहाँ जानुभएको?
बजारबाट आएको।
एकछिन ल त, एकैछिन ल। अनि यो चाहिँ मैले किनेको गाइज, क्युट लाग्यो नि त कि। यो 800सम्म हुन्छ लास्ट लानुहुन्छ भने। यो अगावे पनि दामी हुन्छ गाइज, सेतोमा हो। अनि हाम्रोमा चाहिँ यस्तो छ, यो चाहिँ अब रेड म्यापल पनि बिस्तारै उयो हुनु थाल्यो, अब स्प्राउट हो। अनि यसलाई चाहिँ बुद्धस टेम्पल भन्छ, अनि यसलाई चाहिँ पगोडा भन्छ। अनि यो तपाईँको सिङ्गोनियमलाई चाहिँ तपाईँको गडजिला भन्छ है, गडजिला सिङ्गोनियम। अनि यो पोल्का डट पिङ्क हो।
अनि हाम्रोमा जाइको चाहिँ पुरा सेल भयो, यो 20वटा थियो, अब यति उब्रेको छ। अनि अब स्प्राउट भएर ग्रिन म्यापल्सहरू पनि एभाइलेबल हुन्छ हाम्रो दोकानमा चाहिँ। अनि यो चाहिँ बनी टेल भन्छ। अनि यहाँ चाहिँ हाम्रो नयन अङ्कलको दोकान हो। अनि मोटामोटी बिक्री भएर नयन अङ्कलको अहिले यति सामान चाहिँ उब्रेको रहेछ। अनि यहाँ हाम्रो दिदीले चाहिँ ह्यान्डमेड कुराहरू उहाँले बेच्नुहुन्छ होइन। अनि यो चाहिँ स्पेसली ज्वेलरी आइटममा आउँछ, ब्रेसलेट, कानको होइन, नेक्लेस, के के जातिहरू पाउनुहुन्छ तपाईँहरूले यहाँ। अनि यहाँनिर चाहिँ यो चाहिँ नयन अङ्कलको हो। अनि यो चाहिँ हाम्रो दोकान। अनि अहिले चाहिँ यस्तो छ मल हो। अनि अहिले चाहिँ लगभग अब आफ्टरनुनको टाइम हो नि त। अनि हाम्रो यहाँ प्रशान्त साथी यहाँ छ हो। गाइज, अहिले चाहिँ इभिनिङ टाइम, अनि हामीले चाहिँ सामानहरू मिलाइसक्यो। अन्त अब चाहिँ हामी भ्लगको एन्डमा आइसक्यौँ होइन। I hope तपाईँहरूलाई पनि आजको भ्लग मन पर्यो होला, इन्जोय गर्नुभयो होला। अनि आज चाहिँ मैले सधैँको बिहिबारे हाटभन्दा चाहिँ अलिकति डिफ्रेन्ट अरू पनि कभर गरेको थिएँ। अनि I hope तपाईँहरूले इन्जोय गर्नुहुन्छ त्यो पनि। अनि अब चाहिँ हामी पनि घर जाने बेला भयो नि त। सो त्यो हुँदा चाहिँ आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। So see you in next vlog. अनि तपाईँहरूले नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरिदिनुहोस्, मलाई पनि धेरै मोटिभेट हुन्छ। अनि त्यही भन्दै bye bye, see you everyone and see you in next vlog.